खातामा यसरी पैसा आएको सबै कुरालाई लिपिबद्ध गरिसकेको छ। त्यसकारण अब अहिले त्यो फाइनल जजमेन्ट त होइन, तर पनि के छैन एउटा अहिले नै उनलाई कसुरदार होइनन् भन्ने कुरालाई अदालतले स्वीकार गरेन। त्यसकारण के छैन अब यो प्रतिशोध लियो भन्ने कुरा चाहिँ होइन।
तर अपराधी पनि होइन भनेर त
होइन, अपराधी त अहिले त मुद्दाको चल्दैछ, अहिले नै त्यो कुरा भन्न मिल्दैन होइन।
वकिल साहब, आज जसरी
तर प्रारम्भिक रूपमै निर्दोष होइन, प्रारम्भिक रूपमै कास्कीले उनलाई निर्दोष मानेन।
प्रारम्भिक अनुसन्धान
अब यहाँको के आदेश आउँछ त्यो हेरौँ, त्यसलाई प्रतीक्षा गरौँ।
आजको बहसमा के देखियो भने, के सुनियो भने तपाईँले रवि लामिछानेलाई कुनै पनि हालतमा कुनै पनि अवस्थामा छोड्नु हुँदैन, कुन पक्षका लागि भए पनि।
अब होइन, सुन्नुहोस् न, उहाँको वकिलले उहाँको पक्षमा बहस गर्ने हो, म पीडितको वकिल हुँ, मैले पीडितको पक्षमा बहस गर्ने हो। हरेक वकिलको आफ्नो भूमिका छ, आफ्नो उसको चाहिँ के छ भने व्यावसायिक धर्म छ, आफ्नो व्यावसायिक धर्मलाई सबैले पालन गर्नुपर्छ। मैले चाहिँ पीडितलाई चाहिँ प्रतिनिधित्व गर्दै थिएँ, मैले उनीहरूको आवाजलाई बोल्नुपर्ने हुन्छ, मैले उनीहरूको आवाजलाई उद्धृत गरेको हो। त्यस कारण के छ
रविलाई चाहिँ भित्र राखेपछि पीडितले न्याय पाउँछ?
अब त्यो कुराहरू चाहिँ अब अहिले म लामो छलफल गर्न चाहन्न। पीडित त के छ भने उनलाई अहिले प्रतिवादीहरूलाई छोड्दैमा न्याय चाहिँ पाउँदैन, अहिले चाहिँ उनलाई छोड्दैमा न्याय पाउँछ भन्ने छैन।
पीडितले न्याय पाउनुपर्छ, तर
न्याय होइन, न्याय पाउनको लागि त प्रक्रियामा आउनु पर्यो नि, त्यो पैसा त रिकभर हुनु पर्यो नि। छोडे भने अनि प्रक्रियामा त्यो पैसा रिकभर हुन्छ। त्यस कारण के छ भने त्यो चाहिँ पीडितले होइन, सुन्नुहोस् न,
त्यसो भए कास्की अदालतले गलत गर्यो।
कास्की अदालतले प्रारम्भिक रूपमा उनलाई निर्दोष मानेन र उनलाई चाहिँ ठुलो एमाउन्ट चाहिँ धरोटी मागेको छ। यो कुरालाई चाहिँ तपाईँहरू ख्याल गर्नु, ठुलो एमाउन्ट धरोटी मागेको छ। त्यस कारण के छ भने अब यहाँको चाहिँ के आदेश आउँछ त्यो हेरौँ, त्यसपछि फेरि।
घन्टाभित्र बनाएर उसलाई त बिहानको बेलुका 2 घन्टामा छोडिदियो।
हो, उहाँको त बिहान आएको बेलुका
उसलाई लिएर यसो गरेर घुमाएको भए हामीले चित्त बुझ्थ्यो नि त।
छोडिदिए।
हामी सबैले चित्त बुझ्ने थियो, सबै छोरीहरू सबै लिएर आएर मिलेर गरिदिए भए रविलाई मात्र कहिले उता घुमाएको छ, कहिले उता घुमाएको छ, त्यही भएर हामीले चित्त नबुझेर भने हो हामीले।
फेरि तपाईँहरू त चित्त नबुझेर यहाँ त आउनुभयो, फेरि यहाँबाट बुटवल लग्ने कुरा छ नि त। फेरि
होइन, यहाँबाट बुटवल लगाएर पनि के फरक पर्ने, उसले निर्दोष छ, बुटवल लगाएर पनि छुट्छ ऊ। बुटवल नै छन् जनताहरू
रवि लामिछाने निर्दोष हुनुहुन्छ भन्ने तपाईँहरू
एकदम एकदम सयको सबै निर्दोष हुन्छ रवि लामिछाने, हामीले त्यही देखाएको छौँ।
के भन्न चाहनुहुन्छ? फेरि प्रधानमन्त्रीज्यूले त सहकारी ठगो भन्नुहुन्छ, तपाईँकै क्षेत्रको मान्छे।
ठग त यिनीहरूले मिलेर सरकार प्रधानमन्त्री ठगेर खाइरहेको छ, हेरेर उसैको मान्छेले उसको झोली झोली हेरेर लिएर आएर खुवाइरहेछ, पालिरहेछ। उसले त भनिदियो भइहाल्यो नि सरकारले त। केपी जस्तो गद्दार मान्छे हाम्रो प्रधानमन्त्री नेपालमै जन्मिएर रहेछ भन्ने कुरा हामीले बुझ्यौँ अहिले। हामीले
ए, प्रधानमन्त्रीज्यू चाहिँ गद्दार हुन्
गद्दार, एकदम गद्दार उस प्रधानमन्त्री।
भनेपछि अहिलेको सरकारसित तपाईँ चित्त बुझ्दो हुनुहुन्न?
हामीले चित्त बुझे होइन, चित्त बुझेको थियो हामीलाई। यो रविलाई यो कहिले कता कहिले कता कहिले कता घुमाएर आएको हुनाले हामीले चित्त नबुझेको हो।
हजुर।
यो पनि हुने ठाउँ थिएन। एक।
3 नम्बर प्रदेशको चाहिँ त्यो मुख्यमन्त्री भन्ने र दुईटा लागेर उहाँ शिलान्यास गरिसके। मेरो मन्दिरको सामान जम्मै लुटेर त्यो फलाम, रड, सिमन्टी, बालुवा जम्मै लुटेर चाहिँ अहिले गाउँपालिका भवन बनाउनु। अब त्यहाँ अरू पनि त ठाउँ छ, गाउँपालिका भवन बनाउनुपर्छ ठिक छ, तर अर्को ठाउँमा बनाउनु। केही मन्दिर चाहिँ ढालेर त्यो सम्पदालाई चाहिँ मारेर नष्ट गरिरहेको छ। सूर्यगढी गाउँपालिका वडा नम्बर 3 सन्तबहादुर घले तमाङ भन्ने चाहिँ त्यहाँको प्रमुख, त्यो बहादुर सिंहको सम्धि नाता भन्छ। अनि त्यो काङ्ग्रेसको चाहिँ यो के भन्छ यो प्रकाश शरण महत, यो भ्रष्ट, यसले चाहिँ त्यहाँ गएर चाहिँ उद्घाटन शिलान्यास गरेको छ। आज 7 दिन जति भयो। मैले नुवाकोट जिल्लाको सूर्यगढी गाउँपालिका वडा नम्बर 3। दानवले गर्ने जुन राक्षसी व्यवहार गरेको छ यो सरकारले, राक्षसी व्यवहार छ, मानवको व्यवहार छैन। अब योग्यता मान्छेलाई यहाँ उठ्न दिएको छैन, हिँड्न दिएको छैन, मुद्दा लगाइदिएको छ, अनेक किसिमको जेल हालेको छ। म पनि एउटा पीडित हुँ, 85 वर्षको मान्छे। म अहिले 85 वर्षमा मलाई अब हजुरको 14 गते मेरो माल सामान लुटेर नुवाकोट जिल्लामा साँची पकाउनु छ। उच्च अदालतमा चाहिँ 6 गते छ मेरो। यही मानहानि उनीहरूले चाहिँ अड्डामा अपहेलना मुद्दा, अदालतको फैसलालाई मानेन, उच्चमा मेरो मुद्दा छ, सर्वोच्चमा 15 गते मेरो छ। त्यो जम्मै म मन्दिरको मुद्दा, मन्दिरको मेरो सामान करोडौँको सामान चाहिँ मैले बनाउनु लाएँ, मन्दिरमा नदिएर चाहिँ गाउँपालिका बनाउने भनेर।
भनेपछि तपाईँ पनि आफै पीडित हुनुहुन्छ?
आफै पीडित म, हितबहादुर प्याकुरेल हो मेरो नाउँ। होइन, म पहिले त 20 वर्ष मैले वकालत गरेँ, अहिले पनि कोही कोही आउँछन्, म सेवा गर्छु, पैसा नदिकन गर्छु।
तपाईँ आफै अधिवक्ता हुनुहुन्छ, त्यहीमाथि अहिले तपाईँ आफै पीडित हुनुहुन्छ भनेपछि
आफै पीडित, मैले छोडेकै अहिले 19 वर्ष भयो। यी ओम शान्ति।
अदालतप्रति कतिको विश्वस्त हुनुहुन्छ? तपाईँ त यही कानुनी फिल्डमा हुनुहुन्थ्यो।
अदालतले न्याय दियो भने व्यक्तिको कुरा, व्यक्ति असल हुनु पर्यो।
हजुर,
अदालत हो, सम्मानित गर्छौँ, त्यो अदालतमा न्यायाधीश चाहिँ चरित्रवान हुनु पर्यो, चरित्रवान है, उत्कृष्ट न्यायाधीश हुनु पर्यो न्यायाधीश, त्यही चाहन्छु।
जस्तो यो कास्की जिल्ला अदालतले जुन फैसला गरेको थियो त्यो विषयमा धेरैले समर्थन पनि गरेको थियो भने चाहिँ केही व्यक्तिले चाहिँ गलत गर्यो भनेर उहाँमाथि उजुरी पनि परेको अवस्था छ र उहाँलाई त अहिले त हामीले जानकारी पाए अनुसार उहाँले चाहिँ सरुवा पनि गरेको भन्ने जानकारी पाएको छु। के छ कास्की जिल्ला अदालतको फैसलाले चाहिँ कसरी हेर्नु भएको छ?
होइन, त्यो राम्रो हो। छुट्नु निर्दोष मान्छे परेको थियो, धरोटी राखेर छुट्नु पाए, धरोटी राख्ने पैसा चाहिँ कहाँबाट पाए त्यो थाहा छैन। त्यो चाहिँ एउटा के भने है, ऊ अरू कसैले सहयोग पनि गर्यो होला, आँसु आउँछ नि, रुन मन लाग्छ, अन्याय भएको देख्दाखेरि।
हजुर, होइन, उहाँले अपिल गर्नुभएदेखि 1 करोडै भए पनि सबैले समर्थन गरेर सहयोग गर्ने पनि अपेक्षा राख्नु के अरे भन्नुभएको थियो होइन। समर्थकहरूले पनि त्यस्तो परेको खण्डमा हामी 10-10 रुपियाँ 20-20 रुपियाँ जति पर्छ त्यति समर्थन गर्न के अरे सहयोग गर्न तयार छौँ पनि भन्नुभएको थियो। त्यो धरोटी कुरो त भइहाल्यो। त्यसपछि पनि अब धरोटी जुन दिनुभएको थियो त्यो कुरोलाई पनि केहीले चाहिँ अब गलत गरे हो, यसको नजिर हामीले जो कास्की जिल्ला अदालतको न्यायाधीश हुनुहुन्थ्यो उहाँले गलत गरेको रहेछ भने चाहिँ उहाँमाथि पनि कानुनी कारवाही हुने अवस्था छ भनेर चाहिँ जो यो जुन सहकारी छानबिन समितिका सभापति हुनुहुन्थ्यो सूर्य थापा, उहाँले समेत बोल्नुभएको अवस्था थियो। के भन्नुहुन्छ यो विषय?
होइन, त्यो ठिक छ अहिले, किनभने छोडेकोमा धरोटीमा नि छोडेकोमा धेरै राहत मिलेको थियो र त्यसमा चाहिँ एउटा अदालतले राम्रै गरेको।
राम्रै गरेको। हजुरको शुभ नाम?
मेरो नाम हितबहादुर प्याकुरेल धर्म।
त्यहाँ छ अप्ठ्यारो कुरो।
हो
न्यायाधीशहरू हुन्न।
हुनुहुन्छ मजाले। अनि चाहिँ नेताहरूलाई गाली गर्नुभयो तपाईँले त मजाले।
अब यी भ्रष्ट तस्करी बलात्कारी यी हेर्नुहोस्, यही ठगी केसमा नै हेर्नुहोस्, जीबी राई यिनीहरू लुकाएर राख्ने भगाउने। हिजो सदनमा रवि लामिछाने गृहमन्त्री हुँदाखेरि जीबी राई खोइ भएर भन्थे, जीबी राई उनीहरू लुकाउने। अहिले जीबी राई रविलाई खोरमा हालेर जीबी राई खोइ त, यी काङ्ग्रेसका कुत्ता मन्त्री गृहमन्त्री कुत्ता कहाँ छन्, कसको लागि छन्?
होइन, गृहमन्त्रीलाई तपाईँले त्यसो भन्न मिल्दैन है।
ती भातमारा भ्रष्टाचारी तस्करीहरू जोगाउनलाई मात्रै यो देशमा यिनीहरू प्रधानमन्त्री गृहमन्त्री अर्थमन्त्री बनेका हुन्।
होइन, गृहमन्त्री त तपाईँहरूको सभापति पनि हुनुभएको थियो त रवि लामिछानेज्यू, उहाँले चाहिँ किन समाउनु भएन त?
खोइ दिएर प्रचण्डले साथ दिएर फाइल खोल्ने चरणमा बेचन झा कहाँबाट समातेर ल्याउनु भयो? इन्डियाबाट समातेर ल्याउनु भयो। 24 घन्टा नबित्दै उहाँको बच्चा। त्यसमा कुच दालमा कुच कालाए।
के छ त कालो ल भन्नुहोस् त, तपाईँले बताइदिनुहोस् आज।
उनीहरूको पार्टीमा एमाले दुर्गा प्रसाईले भनेको हो, पूर्व सत्य साबित हुँदै आइरहेछ।
के के कुरा सत्य भयो?
30% एमाले, 20% काङ्ग्रेस, अरू यो सहकारी धन्दामा भएर भनेको कुरो ध्रुव सत्य हुँदै आयो रहेछ, हुने रहेछ, त्यो कुरो थाहा पायो।
भनेपछि 84 दिनपछि पोखराबाट छुट्नुभयो, यहाँ पनि 4-5 दिन भइसक्यो, आज छुट्ने सम्भावना छ।
अब हेरौँ,
हेरौँ भनेर त भएन नि त, के छ तपाईँले ढुक्क भएर आउनु भएको छ भन्नुभयो होइन?
होइन अब म न्यायाधीश होइन, म न्यायाधीश भए त त्यही दिन उठुङ्गै। न्यायाधीश परे अर्का कालोकोटे ब्युरोक्रेसीमा चुर्लुममा भागा परेको छ। ए अब
अझै विश्वास छैन न्यायालयमाथि तपाईँहरूलाई?
होइन, अलिकति आशा चाहिँ छ है, अलिअलि आशा कोबाट छ भनेर भन्दा नीतिश राई छन्।
हो,
हाम्रा देशमा चाहिने वकिल त्यस्ता हुन्।
न्यायाधीश उहाँ जस्ता
यी त कार्यकर्ताले भर्ती गरेर पठाएका, ऊ त्यहाँ त्यहाँ जा। रविकै केसमा यहाँ काठमाडौँबाट प्लेन चार्टर गरेर चाहिँ त्यो वकिल गएन, न्यायाधीश गएन। 7जना न्यायाधीशको दरबन्दीमा एकजनाले रविशको केस दर्ता गरेको होइन, त्यो पनि प्लेनबाट गएर।
छ है, सबै कुरा एक एक छ।
एक एक
त्यसको हिसाब किताब हुन्छ मजाले,
पक्कै
जनताले गर्छन् हिसाब किताब।
गरिदिनु पर्छ, गरिदिन्छन् मात्रै होइन, गरिदिनु पर्छ।
तपाईँहरू तयार हो? तयार हो तपाईँहरू हिसाब किताब गर्नलाई?
हो, 100% म चाहिँ छु।
कसो हिसाब किताब?
अब साथीहरू पनि हुनुहुन्छ, म एउटाले भोट दिएर उसले हार्ने होइन, होइन? यस्तो देश छ।
तर भोट त जता नोट त्यतै भोट भन्छ नि त जनताहरू अहिले।
अब चाहिँ त्यसो नगर्ला। योभन्दा पहिला हो हामीले नि भोगेकै भराएकै, होइन? अब चाहिँ त्यस्तो नहोला।
भनेपछि रवि लामिछाने रिहा भएर बाघले स्यालको के अरे बाख्राहरूको शिकार गर्छन्।
होइन, बाघले गर्नुपर्छ।
कसको शिकार गर्छ त बाघले, ल भन्नुहोस् त?
बाघले शिकार गर्ने पशुलाई हो, होइन? यी पशुलाई बढार्नुपर्छ, बढारिन्छ,
बढारिन्छ, बाख्राहरू आफै बढारिन्छ त्यसरी,
आफै बढारिन्छ र बढार्नु पनि पर्छ।
भनेपछि सारा नेपालीहरूलाई के भन्नुहुन्छ? अदालतमा जम्मा भइसक्नु भएको छ।